रासोपाभित्र लिडर नभएर अर्को लिडर खोजेको होइन, किनकि यो देशको माग, यो जेनजीको माग, यहाँका युवाहरूको माग र यहाँ देशमा बस्ने बुवा आमा वृद्ध सबैको माग एउटा बालेन्द्र शाहको समूहले महानगरमा जुन खालको एउटा कायापलट गर्यो, महानगरको विकास गर्यो, त्यस्तो खालको युवा, त्यस्तो खालको सोचको भएको मान्छे चाहिँ रासोपामा पनि चाहिन्छ है। अब चाहिँ रासोपासँग चाहिँ जुन यही अन्य शक्तिहरू या बालेन्द्र शाहजीहरू अन्य स्वतन्त्र समूहहरूसँग बसेर सहकार्य गर्यो भने मात्रै यो देशमा जनताले बुझेको एउटा पोलिटिक्स इन्ट्री हुन्छ भन्ने हिसाबले हामी उहाँहरूसँग निरन्तर वार्तामा थियौँ। त्यो हिसाबले हामी जोडिएका हौँ। तपाईँले भनिरहेको कुरा हामीसँग लिडरसिप नभएको कारणले चाहिँ पक्कै पनि होइन।
महत्त्व त अहिलेसम्म रासपाले सार्वजनिक गरेको।
त्यसको उद्देश्य भनेको रवि लामिछानेलाई सहकारीको केसमा जुन अभियोजन लगाएर अदालत अदालत चढाइयो, त्यसको लागि चाहिँ स्वतन्त्र नागरिकको विचार के हो त? साँच्चै नै यो देशको सहकारी चाहिँ एउटा रवि लामिछाने, सिङ्गो रवि लामिछानेले मात्रै डुबाएको हो त? के हो त? जनता के भन्न चाहन्छन् भन्ने एउटा चाहिँ एउटा एक्जाम्पल्स लिनको लागि हामी जनता सामु गएको हो।
के त्यो एक्जाममा पास भयो रासपा?
पक्कै
रवि लामिछाने जेल बस्दै गर्दाखेरि अब दोस्रो कृष्ण जन्मिँदैन, जन्मेकै कृष्णले चाहिँ कृष्णको लिड गर्नुपर्छ भनेर जसरी भैरवाबाट काठमाडौँ आउनुभयो नि, त्यति बेला पनि त उहाँप्रति आश ठुलो थियो, तर आफै कृष्ण बन्न नसकेर बालेन शाहलाई कृष्ण बनाएको पनि त छ नि रासपाले।
तपाईँले अब त्यो कृष्णको एउटा जुन उदाहरण दिनुभयो, यो एउटा रवि लामिछानेजीले एउटा गरेको त्याग पनि हो। उहाँले पार्टीमा आजको दिनमा आम जनताले रासोपालाई हेर्ने दृष्टिकोण र रासोपाको क्रेज जसरी बढेको छ यो पछिल्लो समय पछि, अझ यो जेनजीहरूले आन्दोलन गरेपछि पछाडि।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग रासपाका केन्द्रीय नेता हुनुहुन्छ जो राष्ट्रिय स्वतन्त्र पार्टीमा नुवाकोटको समृद्धिको लागि अहोरात्र खट्ने व्यक्तित्व हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
नमस्कार हजुर, म रामकृष्ण भट्टराई।
हजुरको परिचय।
म आज जुन ठाउँमा छु यो किस्पाङ गाउँपालिका वडा नम्बर 5 अर्चले भन्ने ठाउँ हो, योभन्दा अलिक पर, यो चाहिँ हाम्रो पालिकाभित्र पऱ्यो, वडाभित्र। म रामकृष्ण भट्टराई एउटा इन्टरप्रेनर, एक्सपोर्टर अनि एउटा उत्पादनमा लागेको मान्छे। त्यो उत्पादनमा लाग्दा लाग्दै चाहिँ यो देशको विकृति र विसङ्गति र युवाहरूले पाएको हन्डर देखेर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि फाउन्डिङ मेम्बर भएर अहिले उत्पादन प्रवर्धन विभागको विभाग चाहिँ काम गरिरहेको छु।
नुवाकोटमा जसरी राजनीतिक हुन्छ, कोटमा मैले सुनेको अनुसार नुवाकोट भनेर चिनिन्छ, तर यही नुवाकोट यति विकट छ, यहाँको जनता यति पीडित छ, तपाईँ जस्ता नेताहरू जन्माइरहेको छ, जनता कहिले पनि समुन्नततर्फ आशा गरेका छन्, पुरा भएका छैनन्, के कारणले?
ठ्याक्कै तपाईँको पोइन्टमा आउन खोजेँ। मैले पनि यो कुरा तपाईँको जुन तपाईँले अहिले भनिरहेको कुराहरू मैले पहिला भने भयो तपाईँले सापट लिनु पर्थ्यो, तर मैले अहिले तपाईँसँग सापट मागेँ।
हजुर।
मैले पनि ठाउँ ठाउँमा गएर भनिरहँदाखेरि नुवाकोटको त्यो एउटा व्यक्ति हो जसलाई राजनीति नै नगर्न आउने चाहिँ त्यो चाहिँ रामकृष्ण भट्टराई हो कि जस्तो लाग्थ्यो पहिला मलाई पनि। तपाईँले जुन अघि भन्नुभएको कुखुराले नि राजनीति गर्ने भन्ने ठाउँ, यहाँ हरेक ठाउँमा मान्छेहरू राजनीतिक कर्मीहरू धेरै भएर नै यो देश बिग्रेको हो। त्यस कारणले यो खालि पोलिटिक्समाथि पोलिटिक्स मात्रै भइरह्यो, तर जनताको साँच्चीकै मुद्दा बुझ्ने मान्छे चाहिँ नदेखेको कारणले नै आज यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट नुवाकोटबाट चाहिँ एउटा इन्टरप्रिनर मान्छे चाहिँ केही व्यक्तिहरूलाई रोजगारी दिँदा दिँदै अझै पनि आजको दिनमा पनि मेरोसँग मेरो उद्योगमा 150-200जना मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाइराख्नु भएको छ। अनि यो पोलिटिक्स गरेर मात्रै पोलिटिक्सले चाहिँ एउटा कमाई खाने भाँडो बनाए अब चाहिँ भएन है, त्यसलाई चाहिँ क्लिन चिट दिनुपर्छ भन्ने अभिप्रायले चाहिँ म निस्केको हो। पक्कै पनि तपाईँको अहिलेको शब्द यहाँ चाहिँ भन्ने खालका कुराहरू र नुवाकोट या अन्य जिल्लाहरू ठ्याक्कै जिल्ला भनेर अरू जिल्लालाई चाहिँ ब्लेमै नलगाउँ, त्यो कुरामा चाहिँ नुवाकोट पनि अछुतो छैन। तथापि यहाँको विकासका कुराहरू पनि तपाईँले अघि नै भन्नुभयो, एकदमै सुस्त गतिमा विकासहरू गइरहेको छ। विकास नभएको होइन, विकास धेरै नै भएको छ, तर जुन रूपमा हुनुपर्थ्यो जति बजेटहरू आएर मिसयुजहरू भइरहेको हामीले देखिरहेका छौँ। एउटा तपाईँलाई थाहा होला पक्कै पनि यो काठमाडौँ रानी पौवाको बाटो विगत 10-12 वर्ष अगाडिदेखि जुन दुरावस्थामा छ, त्यहाँको जनताहरूले पाएको दुःख, त्यो बाटोहरू चाहिँ पिच नहुँदा, त्यो बाटो सामान्य ग्राभेल पनि नहुँदा दशौँ वर्षदेखि अन्डर पाइरहेको छ। त्यही बाटो हिजो यहाँका नुवाकोटको धेरै नेताहरू आउजात गर्ने ठाउँ थियो। त्यो बाटोले धेरै नेताहरूले चाहिँ काठमाडौँ र नुवाकोटको लागि चाहिँ एउटा टर्निङ पोइन्ट पनि बनाए। भनेपछि यी विडम्बना देखेर पनि अब चाहिँ के गर्नुपर्छ भन्ने नि समूहको बिच म पनि लागेको छु। तर तपाईँले भनिरहँदा त्यो खालको पोलिटिक्समा हामी आजसम्म मुछिएको छैनौँ। तर पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिसकेपछि ती खालका विकृतिलाई चाहिँ अन्त्य गर्ने अभिप्रायले हामी हिँडेका छौँ।
नेता भनेको के हो र नुवाकोटले जन्माउन खोजेको नेता कस्तो नेता हो?
नेता भनेको चाहिँ के हो भने मेरो विचारमा जो राजनीतिमा आउँछ उसले पहिला परिवार पालेको होस्, ऊ आफू इन्टरप्रिनर होस्, ताकि ऊ भोलि आफू कहीँ गइरहँदा कसैको सहारा लिनु नपरोस्, कहीँबाट कुनै बजेटमा कुनै ठेकदारलाई भनेर त्यो ठेकदारलाई ठेक्का मिलाइदिए बापतको कमिसन उसले खान नपरोस्, त्यो इन्टरप्रिनर भएको व्यक्ति मात्रै नेता बनोस् भन्ने मेरो अभिप्राय हो।
अनि अब नुवाकोटले खोजेको नेता, जन्माउने नेता कस्तो हुन्छ?
पक्कै पनि यहाँ केही लिडरहरू आइसक्नु भएको छ, हामीसँग धेरै साथीहरू जोडिनु भएको छ। अब नुवाकोटलाई यस्तो लिडरसिप चाहिएको छ कि उसले अरू पर्न नपरोस्, उसको परिवारमा गएर भरे बेलुका आफ्नो श्रीमतीलाई छोराछोरीहरूको लागि चाहिँ उहाँहरूले गरेको क्वेसन्सको लागि चाहिँ एउटा उत्तर दिन सक्ने क्यापेबल मान्छे खोजेको छ। त्यस्तो खालको लिडर्स चाहिँ नेता चाहिँ त्यो खालको लिडर्स नुवाकोटले चाहिएको छ।
तपाईँ रासपाको नेता भएर जुन खालको अपेक्षा गरिराख्नु भएको छ, अहिले बालेन्द्र शाहलाई रासपाले भित्राएको छ, तपाईँहरू आफूमा सक्षम नभएर आफूले लिड गर्न नसक्ने भएर बालेन्द्र शाहलाई आयातित गरेको हो?
पक्कै पनि होइन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी जो 21 सिट आएको तपाईँहरूलाई थाहा छ, हामी 4 महिनामा अथक मेहनत गरेर चाहिँ हामीले पार्टीलाई एउटा लेभलमा ब्रान्डिङमा पुर्याएर र यो देशको जनताको मन जितेर 11 लाख भोट चाहिँ हामीले कलेक्सन गर्न सकेका हौँ। किनकि हामीसँग आजको दिनमा अस्ति रवि लामिछानेलाई ज्यूलाई जुन किसिमको एउटा अभियोजन लगाएर अदालतमा राखियो, त्यो अभियोजनको विरुद्ध 40 लाख जनताले हस्ताक्षर गरेका छन्। भनेपछि तपाईँले जुन एउटा क्वेसन्स गर्नुभएको छ, रासोपाभित्र लिडर नभएर अर्को लिडर खोजेको होइन, किनकि यो देशको माग, यो जेएनजीको माग, यहाँका युवाहरूको माग र यहाँ देशमा बस्ने बुवा आमा वृद्ध सबैको माग एउटा बालेन्द्र शाहको समूहले महानगरमा जुन खालको एउटा कायापलट गर्यो, महानगरको विकास गर्यो, त्यस्तो खालको युवा, त्यस्तो खालको सोचको भएको मान्छे चाहिँ रासोपामा पनि चाहिन्छ है। अब चाहिँ रासोपासँग चाहिँ जुन यही अन्य शक्तिहरू या बालेन्द्र शाहजीहरू अन्य स्वतन्त्र समूहहरूसँग बसेर सहकार्य गर्यो भने मात्रै यो देशमा जनताले बुझेको एउटा पोलिटिक्स इन्ट्री हुन्छ भन्ने हिसाबले हामी उहाँहरूसँग निरन्तर वार्तामा थियौँ। त्यो हिसाबले हामी जोडिएका हौँ। तपाईँले भनिरहेको कुरा हामीसँग लिडरसिप नभएको कारणले चाहिँ पक्कै पनि होइन।
रासपा जनताको लागि हो भने 40,000 जनाले हस्ताक्षर गरेको हस्ताक्षर सार्वजनिक नगर्ने रासपाले बालेन्द्र शाहलाई मिलाउन मात्रै किन त्यो प्राथमिकता राख्यो? आफ्नो मूल मुद्दा चाहिँ किन बालेनलाई दियो? जनताले हस्ताक्षर गरेको चाहिँ कहिले सार्वजनिक हुन्छ?
होइन, हाम्रो यो सार्वजनिक भइसकेको छ त, पत्रकार सम्मेलन गरेर हामीसँग न त त्यो सार्वजनिकै नभएको भए त 40 लाख भन्ने कुराहरू त कहाँबाट आयो त?
छैन। त्यो भयो, तर
हामीले हरेक जिल्लाबाट आएको रेकर्डहरू, हरेक जिल्लाबाट यति यति जनाको त्यो हस्ताक्षर आयो भनेर 40 लाख हस्ताक्षरको डिटेल्स हामीले दिइसकेको छौँ।
त्यसको उद्देश्य त सार्वजनिक भएको छैन। 40 लाख भएको सङ्कलनको कुरा सार्वजनिक भएको छ। उद्देश्य के हो, त्यसले हस्ताक्षर गर्नेले के पायो, त्यसको उद्देश्य र महत्त्व त अहिलेसम्म रासपाले सार्वजनिक गरेको छ।
त्यसको उद्देश्य भनेको रवि लामिछानेलाई सहकारीको केसमा जुन अभियोजन लगाएर अदालत अदालत चढाइयो, त्यसको लागि चाहिँ स्वतन्त्र नागरिकको विचार के हो त? साँच्चै नै यो देशको सहकारी चाहिँ एउटा रवि लामिछाने, सिङ्गो रवि लामिछानेले मात्रै डुबाएको हो त? के हो त? जनता के भन्न चाहन्छन् भन्ने एउटा चाहिँ एउटा एक्जाम्पल्स लिनको लागि हामी जनता सामु गएको हो।
के त्यो एक्जाममा पास भयो रासपा?
पक्कै, नत्र त मान्छेले होइन रवि लामिछानेले त क्लिन चिट पाउनुपर्छ, किनकि उहाँले कारागारबाट एउटा बुकलेट निकाल्नु भएको थियो, मैले मेरो संलग्नता के थियो, म कसरी जोडिएको थिएँ, मलाई किन यसो गरियो भन्ने खालको जुन उनले एउटा पुस्तिका प्रकाशित गर्नुभएको थियो, त्यो पुस्तिका पढेर नै आम जनताले हस्ताक्षर गरेर पढाउनु भएको हो त।
त्यसो हो भने त रवि लामिछाने जेल बस्दै गर्दाखेरि अब दोस्रो कृष्ण जन्मिँदैन, जन्मेकै कृष्णले चाहिँ कृष्णको लिड गर्नुपर्छ भनेर जसरी भैरवाबाट काठमाडौँ आउनुभयो नि, त्यति बेला पनि त उहाँप्रति आश ठुलो थियो, तर आफै कृष्ण बन्न नसकेर बालेन शाहलाई कृष्ण बनाएको पनि त छ नि रासपाले।
तपाईँले अब त्यो कृष्णको एउटा जुन उदाहरण दिनुभयो, यो एउटा रवि लामिछानेजीले एउटा गरेको त्याग पनि हो। उहाँले पार्टीमा आजको दिनमा आम जनताले रासोपालाई हेर्ने दृष्टिकोण र रासोपाको क्रेज जसरी बढेको छ यो पछिल्लो समय, पछि अझ यो जेनजीहरूले आन्दोलन गरेपछि पछाडि एक समय त रासोपालाई अलिकति प्रहार नै भएको थियो, तर उहाँले बुझ्नुभयो हामीलाई युज गरेर यी पुराना दलहरूले फेरि पनि फेरि चलखेल गर्न लागे है भन्ने खालका भान दिएपछि पछिल्लो समय स्वतन्त्र समूह र जेनजी युवाहरूले जुन किसिमको कार्यालयमा आएर उहाँहरू हामीसँग एउटा सम्पर्क समन्वयसँग बसेर हामी जुन अगाडि पनि एउटा पार्टी कोलेसन गऱ्यौँ, त्यही हिसाबले चाहिँ रवि लामिछानेजीले पनि आउनु स्वतन्त्र समुदायहरू चाहनुहुन्छ भने मेरै पद छोडिदिन्छु तपाईँहरूलाई, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर हामीसँग भएका उपसभापतिज्यू स्वर्णिम वाग्लेज्यूले पनि भनिरहनु भएको छ। हाम्रा अन्य केन्द्रीय समितिका साथीहरूले पनि हामीसँग एउटा यतिजना बनाउने हामी केन्द्रीय सदस्य, त्यसमा हामी नअटे पनि तपाईँहरू आउनुहोस्, अट्नुहोस्, बनाऊ, सँगै सहकार्य गरेर देश बनाऊ, मिसन एउटा देश बनाउनेमा जोड्यौँ। पोलिटिक्सले मात्रै देश बन्ने भएन, तर हामी यो स्वतन्त्र समूहबिच चाहिँ नबसिकन हामीलाई नै प्रहार भइरह्यो, हामीभित्रै नै द्वन्द्व सिर्जना गरिरह्यो भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ बालेनजीसँग पनि सहकार्य गरेर चाहिँ जानुभएको हो। पक्कै पनि रवि लामिछानेजीले मैले सक्दिनँ भन्ने हिसाबको कुरै छन्। उहाँले त उहाँको हातमा आएको किस्तीमा आएको प्रधानमन्त्री छोडेर चाहिँ त्यो सरकारसँग समन्वय नगरेको कारणले जेलमा जानुभएको त आम पब्लिकलाई थाहा छ नि त,
तर हिजोको दिनमा जेनजी आन्दोलनले रवि लामिछानेलाई ठुलो राहत पुर्याएको छ, रासपालाई ठुलो राहत पुगेको छ, त्यो आम जनताले बुझेका छन्। एकचोटि रवि लामिछानेको पक्षमा नबोल्ने, एकचोटि जेनजीलाई पनि नभेट्ने, रवि लामिछाने नखुमा हुँदा पनि भेट्न नजाने बालेन्द्र शाहलाई चाहिँ रासपाले यति प्राथमिकता दियो। तर जेनजीले पनि त रासपालाई ठुलो राहत पुर्याएको थियो, जेनजीलाई चाहिँ प्रमुख मुद्दा किन बनाएन रासपाले?
होइन? जेनजीहरूसँग पनि सुदन गुरुङजी एकजना हुनुहुन्छ, उहाँसँग हामी होइन उहाँहरूको समूह भनौँ न, विभिन्न समूहहरू छन्, मिराज ढुङ्गानाको समूह छ, यी उहाँहरूसँग हामीसँगैका केही साथीहरू पनि एउटा हाम्रो पुकार बम भन्ने हुनुहुन्छ जेनजी अभियन्ता, उहाँ पनि लागिरहनु भएको छ, रासोपाकै हुनुहुन्छ, तर उहाँ चाहिँ त्यही एउटा जेनजी उमेर समूहको नेतृत्व गरेर आउनुभएको लिडर भएको कारणले हामी सहकार्य छौँ।
जेनजी एकजना सुदन गुरुङ मात्रै हो त, उहाँ त रासपाकै नेता हुनुहुन्छ नि।
हाम्रो एउटा टिम बनेको छ, हामी गइरहेका छौँ, सहकार्य भइरहेको छ। पहिलो जुन एउटा पहिलो चरणको जुन भदौको 23-24 गतेको आन्दोलनमा पछाडि केही खालका विकृत कुराहरू र अलिकति केही ब्याक बाइटका कुराहरू भए, त्यो बेलामा केही त्यो क्रममा जेनजीका भाइ बहिनीहरूले छुट्टै किसिमले बुझ्नु भएको थियो र पछिल्लो समयको हाम्रो अहिले पार्टीमा जोडिने जेनजी भाइ बहिनीहरू एकदमै आइरहनु भएको छ। आजको दिनमा हरेक दिन केन्द्रीय कार्यालयमा 500 जनाभन्दा बढी समूहहरू आएर पार्टी प्रवेश गर्नेको लर्को लागि नै रहेको छ। भनेपछि अब हामीले बालेनजीको पनि एउटा मिसन छ, उहाँ त एउटा कार्यकारी भूमिकामा हुनुहुन्थ्यो, त्यो कारणले उहाँले बोल्नु मिलेन, उहाँको एउटा जिम्मेवारी थियो त्यो बेलासम्म। भनेपछि उहाँले जुन अब जेनजीको लागि चाहिँ काहीँ वकालत गर्नु भएन भन्ने खालका क्वेसन्स तपाईँले गर्नुभयो, त्यो पक्कै पनि होइन। एउटा काम गर्ने मान्छे उहाँले म नबोलेर पनि काम गर्न सक्छु नि त भन्ने उहाँको भावना हो। उहाँको नेचरै नबोलिकन बोल्नेमा भन्दा नि काममा चाहिँ बढी तल्लीन भएको मान्छे सबैले देखिरहेको कुरा हो। उहाँको एउटा स्ट्याटस त्यो मात्रै हो जस्तो लाग्छ मलाई।
हिजो सुमना श्रेष्ठलाई बालेन्द्र शाहले उछिट्याएर लग्यो भन्ने रासपाले दह्रो आरोप लगाएको हो। अहिले बालेन्द्र शाह रासपामा आएको छ, भोलि सुमना श्रेष्ठले फेरि बालेनलाई लग्यो भने त्यति बेलाको बिजोक अवस्था हुन्छ रासपाको।
सुमना श्रेष्ठजी मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ। हामी कयौँपल्ट कर्णाली गयौँ, कयौँपल्ट सुदूरपश्चिम गयौँ। उहाँको बारेमा सुमनाजीलाई केही कुराहरू चित्त बुझेको थिएन र त्यो क्रममा सुमनाजी अहिले बाहिर मानौँ बालेन्द्र समूहसँग भनेर उहाँ म यहाँ भनेर पनि खुलाउनु त भएको छैन, तर त्यो समूहसँग आबद्ध भएर काम गरिरहनु भएको छ, जेनजीको प्रतिनिधित्व गरिरहनु भएको छ।
तपाईँले विश्वास अर्थात् रासपाले विश्वास गरेको बालेन्द्र शाह हिजो जेनजीले देशमा नेतृत्व गर्ने कोही भइदैन, आइदेऊ न प्रधानमन्त्रीको कुर्सीमा बस्देऊ भन्दाखेरि नटेर्ने बालेन्द्र शाहलाई अहिले रासपाले प्रधानमन्त्रीको लागि अगाडि प्रस्ताव राखेको छ, यो स्वीकार्य छ?
त्यो बेलाको समय र अहिलेको समय अलिक फरक छ। त्यो बेलामा एउटा रगत, रातो रगत, आलो रगत बगिरहेको थियो। त्यो बेलामा उहाँ पद लोपन हुनुहुन्न भन्ने एउटा उदाहरण पनि हो। अफर आएकै हो, त्यही अफर पहिला रविजीलाई पनि आएको हो र जुन जेनजी आन्दोलन पछाडि बालेनजीलाई जुन खालको एउटा अफर आएको थियो, उहाँ एकदमै स्टेबल भएर this is not my part for this time भन्ने एउटा कन्सेप्टले चाहिँ उहाँले महानगरलाई हाँकिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले जे गर्नुभएको राम्रै गर्नुभएको हो। उहाँमाथि हामीले त्यति नराम्रो बोल्न पनि टिका टिप्पणी गर्नुपर्ने कारणहरू मैले काहीँ पनि देखेको छैन। त्यस कारणले उहाँले चाहिँ आफ्नो कार्यकारी भूमिका छँदा छँदै फेरि प्रधानमन्त्रीको अफरमा चाहिँ त्यत्रो बलिदानको लागि चाहिँ म प्रधानमन्त्री बन्छु भन्ने जुन एउटा इच्छा प्रकट गर्नु भएन, त्यो उहाँको लागि महानता पनि हो।
अब हिजो बालेन्द्र शाहलाई पनि प्रधानमन्त्रीको अफर आयो, रवि लामिछानेलाई पनि प्रधानमन्त्रीको अफर आयो।
दुवैजना प्रधानमन्त्रीको अफर अस्वीकार गर्ने, अब प्रधानमन्त्री हुने को?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले आज जुन एउटा विकसित घटना राजनीतिक क्रममा आज राति जुन 4 बजे चाहिँ बालेन्द्र र रविजी र हाम्रो केन्द्रीय समितिका साथीहरूसहित बसेर हामी 48 घन्टा 4 दिन चाहिँ लगातार चाहिँ हामी वार्तामा बसेर हामी कुरा गऱ्यौँ अनि हामी एउटा निष्कर्षमा पुगेका छौँ। बालेन्द्रजी राष्ट्रिय स्वतन्त्र पार्टी ठिक, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा चुनाव चिन्ह ठिक छ, केन्द्रीय कार्यालय काठमाडौँमा ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय अध्यक्ष रवि लामिछानेजी ठिक छ। र अनि उहाँ चाहिँ कहाँ बस्नुहुन्छ भन्दा भोलि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र समूह र अन्य स्वतन्त्र समूह अझै पनि सहकार्य हुने समय बाँकी नै छ। त्यो समूहबाट आएको सरकारको प्रतिनिधित्व चाहिँ उहाँको जुन अहिले महानगरमा गरेको कार्यकारी भूमिका देखेर पक्कै पनि उहाँले चाहिँ लाई चाहिँ प्रधानमन्त्री बनाइयो भने उहाँले चाहिँ निष्पक्ष देशले चाहेको जस्तो प्रधानमन्त्री चाहिँ बालेनमा देखेको कारणले हामीले उहाँलाई अफर गऱ्यौँ। उहाँले पनि ल ठिक छ, सबैजना मिलेर जाउँ, पद मात्रै ठुलो कुरो होइन, we are ready to go with Rastriya Swatantra Party भन्ने हिसाबले चाहिँ हिजो डिल भएको।
अनि यसमा त तपाईँको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले रवि लामिछानेलाई नै एकचोटि हामी प्रधानमन्त्री चाहेको छौँ र रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ भनेर त्यसरी समर्थन गरिरहनु भएको छ, यसले कुनै असर पर्छ?
यसले केही पनि असर पर्दैन, यो त सहकार्यको कुरा हो नि। एउटै घरमा दुईजना अभिभावक भयो भने
जबकि रवि लामिछाने जनतामा फेस हुन सक्छन्, बालेन शाह एउटा घरभित्र बसेर स्ट्याटस लेख्छन्, अनि यो बालेन शाहले चाहिँ कसरी चाहिँ देश विकास गर्छ भनेर जनताहरूले चाहिँ त्यो जनगुनासो गरेको सुनिन्छ। यसलाई चाहिँ कसरी चाहिँ जनताहरूलाई कसरी बुझाउन सक्नुहुन्छ हजुरहरूले?
जनगुनासो त आइ नै राख्छ, तर उहाँले काम गर्ने शैली जुन अहिले महानगरमा हामीले देखेका छौँ, समग्र राष्ट्रको मान्छेहरूले देखेको छ, त्यस कारणले त्यो कुरालाई उहाँले बोलेर भन्दा पनि काममा देखाइदिने, एउटा प्रमाण ल्याउने, एउटा टिम वर्किङ। बालेनजी एउटा बालेन मात्रै होइन नि त, उहाँको समग्र टिममा हुनुहुन्छ। यो कन्सेप्ट बुझेको, कसरी काम गर्न सक्छ र यहाँ भएको लुप होलहरू के हो, जस्तो कि महानगरभित्रका ओडाहरूमा के खालका लुप होलहरू थियो, त्यो लुप होलहरू टालेर नै जुन महानगरको डेभलप भएको छ नि, त्यही खालको चाहिँ लुप होलहरू चाहिँ राष्ट्रमा टालेर बालेनजी अगाडि बढ्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको रविजीले त उहाँलाई त रेड कार्पेट ओछ्याइदिनै पर्यो त।
यसमा त अब हामीले केसम्म सुनेका छौँ भने जुन यो जनताहरूले चाहिँ अब कुलमानलाई पनि ल्याइदिए हुन्थ्यो, यो पार्टीमा उ गर्दै हुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले यो गर्दै हुन्थ्यो भन्ने छ होइन? कुलमान राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहुन्छ, हजुरहरूले ल्याउनुहुन्छ?
हामी प्रयासरत छौँ, कुलमान मात्रै होइन, हामी प्रयासरत गोपी हमालसँग छौँ, हर्क साम्पाङसँग छौँ र अन्य विभिन्न अन्य जो स्वतन्त्र समूहका जो पार्टी भनेर हामीले अहिलेसम्म ट्याग लगाएर यो देशमा चाहिँ विकृति फैलाएका पार्टीहरू बाहेक अन्य समूह छौँ। हामी निरन्तर छलफलमा छौँ, सबैजना अट्ने पार्टी बनाएको छौँ, एउटा विधि बनाएका छौँ, त्यसमा हामी अटाउँछौँ, आउनुहुन्छ, हामी सबैलाई चाहिँ welcome गर्न तयार छौँ।
हस्, समय र जानकारीलाई धन्यवाद। हस्।
हस्, thank you very much.